एक महिनामा नेपालसहित ८,००० विदेशीलाई कुवेतले गर्यो देश निकाला। कुवेतले आवास र श्रम कानून उल्लङ्घन गरेको अभियोगमा नेपालीसहित ८,००० विदेशीलाई देश निकाला गरेको छ। कुवेतको आन्तरिक मन्त्रालयले कानून उल्लङ्घन गर्ने र विभिन्न कसुरमा जेल परेका ८,००० विदेशी कामदारलाई देश निकाला गरिएको जनाएको हो। कुवेतले गैर कानूनी रूपमा बसेका कामदारमाथि धरपकड तीव्र पार्दै प्रत्येक महिना ७देखि ८,००० विदेशीलाई देश निकाला गरिरहेको समेत उल्लेख गरेको छ। धरपकड तीव्र पारिएसँगै त्यहाँ लुकीछिपी बसेका नेपाली कामदार पनि पक्राउ परेको बताइएको छ। तर कति संख्यामा नेपाली पक्राउ परे भन्ने बारे यकिन विवरण खुलाइएको छैन। पक्राउ पर्नेहरूमा अधिकांश लागु औषध ओसार पसार तथा बेचबिखन, चोरी डकैती, झैझगडा र कानून उल्लङ्घन गरेका कारण जेल परेका छन्। जेल सजाय सकिएपछि उनीहरूलाई पुनः कुवेत फर्कन नपाउने गरी डिपोर्ट गरिन्छ। कुवेतले गत वर्ष कानून उल्लङ्घनका र अपराधमा संलग्न भएको आरोपमा ४२,००० आप्रवासीलाई देश निकाला गरेको थियो। कुवेतको कुल जनसङ्ख्या ४९ लाख छ, जसमा लगभग ३३ लाख त आप्रवासी कामदार मात्रै छन्। जनसङ्ख्या असन्तुलित भएको भन्दै त्यसको अन्त्य गर्न र कुवेतीकरण भनिने रोजगार नीति लागू गरेर कुवेतले व्यापक रूपमा देश निकाला गरिरहेको छ। कुवेतमा करिब १,०७,००० नेपाली छन्।